डिआर सुमन। हामीहरूले arghakhanchi.com मार्फत हिजो एउटा रिपोर्टलाई पाणिनी गाँउपालिका वार्ड नम्बर 3 को स्वास्थ्य चौकीबाट उठाएका थियौँ। पाणिनी गाँउपालिकामा कोरोनाको सुई प्रयोग गर्ने क्रममा अनाधिकृत व्यक्तिले लगाएको भन्ने कुरा जानकारी आयो र हामी त्यो स्वास्थ्य चौकीमै पुग्यौँ र स्वास्थ्य चौकीका सम्बन्धित कर्मचारीहरू र त्यहाँको जनप्रतिनिधिसँग कुराकानी गरिसके पछाडि यो पाणिनी गाउँपालिकामै यो केसले एउटा ठाउँ पायो र त्यो ठाउँ पाउँदै गर्दा गाउँपालिकामा आजै एउटा सम्पन्न भर्खर एउटा मिटिङ सकिएको छ र मिटिङले एउटा महत्त्वपूर्ण निर्णय पनि गरेको छ र त्यो महत्त्वपूर्ण निर्णयमा पुग्नका लागि त्यो बाध्यकारी प्रावधान अथवा त्यो सिस्टम कसरी पुग्यो, यो हामीले गर्न नहुने कामहरू गरेछौँ कि अथवा गर्दा गर्दै यो भयो भन्ने विषय चाहिँ अत्यन्तै महत्त्व छ। दर्शकहरू, म यति बेला त्यही कुराकानी गर्नका लागि पाणिनी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख शेषकान्त घिमिरे, त्यसै गरी पाणिनी गाउँपालिका वार्ड नम्बर 3 खिदिम स्वास्थ्य चौकी प्रमुख मैना रायमाझी, त्यसै गरी स्वास्थ्य चौकीकै कर्मचारी
रायमाझी, तुफान जीसी।
तुफान जीसी र कार्यपालिका सदस्य मानबहादुर विश्वकर्मासँग म कुराकानी सामूहिक रूपमा गर्दैछु र म तपाईँबाटै सुरु गर्न चाहेँ डाक्टर साहब। यो हिजो वार्ड नम्बर 3 मा आएको एउटा विषयवस्तु थियो, त्यो विषयवस्तु कति आधिकारिक अथवा स्वीकृत थियो अथवा यो नहुनुपर्ने विषय थियो? एकछिनमा सुरु गरौँ।
हाम्रो कोरोना विरुद्धको खोप अभियानको सिलसिलामा यो मङ्सिरको 6, 7, 8 र एक नछुट भएका ठाउँहरूमा 9 गतेसम्म पनि खोप लगाउने एउटा आधिकारिक हाम्रो चरण थियो। त्यसै क्रममा खिदिम स्वास्थ्य चौकीमा पनि त्यो खालको अभियान सम्पन्न हुँदै गर्दा हिजो मात्रै मैले साँझ यो स्वास्थ्यकर्मी बाहेक अरू मान्छेले पनि खोप सेवा प्रदान गरेको भन्ने अपुष्ट सूचना पाएसँगै त्यहाँको स्वास्थ्यकर्मी साथीहरूसित सम्पर्क गर्दा
हजुर हजुर
समुदाय स्तरमा 2-3 डोज 3 डोज जति स्वास्थ्यकर्मीभन्दा बाहिरकोले स्वास्थ्यकर्मीले लोड गरेर दिइसकेपछि लगाएको भन्ने कुरा आइसकेपछि मैले उसो भए के हो त्यो विषयमा तत्काल जानकारी चाहियो भन्ने खालले जो जो संलग्न व्यक्तिहरू हुनुहुन्थ्यो, स्वास्थ्य चौकी प्रमुख, त्यहाँको जिम्मेवार व्यक्ति र त्यसपछि अरू खोप लोड गरेर दिने लगाउने व्यक्ति समेतलाई यहाँ बोलाएर गाउँपालिकाको यो खोप समन्वय समितिको संयोजक अध्यक्ष र अरू कार्यपालिकाका उपलब्ध
हजुर
जनप्रतिनिधिज्यूहरू र प्रमुख प्रशासकीय अधिकृत समेत उहाँहरू समेतलाई राखेर छलफल गरिसकेपछि खास गरेर मेडिकल इथिक्सले स्वास्थ्यकर्मीले आफ्नो तोकिएको जिम्मेवारी बाहेक अरूलाई त्यो सुपुर्दी गर्न अथवा जिम्मेवारी सुम्पिन नहुने अवस्था भएको कारणले गर्दाखेरि यो अक्षम्य कुरा हो।
हजुर
त्यसले गर्दाखेरि यो नहुने कुरा अथवा मेडिकल इथिक्सभन्दा बाहिरको विषय गर्न नहुने थियो भनेर हामीले स्वास्थ्यकर्मी साथीलाई सजग गराएका छौँ।
हजुर
त्यस्तै जनप्रतिनिधिज्यूलाई पनि आफूले गर्न हुने नहुने विषय अलिकति सोच विचार गरेर मात्रै जिम्मेवारी वहन गर्न पर्थ्यो। भावना बगेर हो ती व्यक्तिहरू अत्यन्त नसक्ने अपाङ्ग अवस्थाका मान्छे हुँदाहुँदै पनि भावना बगेर स्वास्थ्यकर्मी र जनप्रतिनिधि जुन खालको काम गर्नुभयो त्यो औषधि त सदुपयोग भयो, तर जसले दिनुपर्थ्यो त्यो व्यक्तिले नदिँदाखेरिको यो समस्या हो।
अनाधिकृत व्यक्तिले चाहिँ दियो भन्ने कुरा हो।
तालिम प्राप्त व्यक्तिले, त्यसको ज्ञान भएका व्यक्तिले मात्रै दिनु पर्थ्यो भन्ने एउटा इस्यु आएको छ र यो इस्यु चाहिँ राम्रो होइन।
हजुर, म तपाईँसँग आउँछु।
यो
तपाईँले कार्यपालिका सदस्य मानबहादुर तपाईँले चाहिँ त्यो सुई लिएर लगाइदिनु भयो भन्ने विषयले यति बेला मेन इस्यु बनिदिया हो। वास्तवमा तपाईँले चाहिँ सुई किन लिनु परेको थियो अथवा कारण चाहिँ के थियो सर?
कारण चाहिँ यस्तो थियो सर, अब नित्यान्त एकदम जङ्गलको छेउमा घर, अनि मोटर बाटो पनि त्यहाँ सुविधा नपुगेको, त्यसपछि अब समय पनि चाहिँ नि लगभग दिनको समय पनि लगभग टलिसकेको, साँझ पर्न लागिसकेको अवस्था थियो।
हजुर
त्यसपछि नित्यान्तै तिनी तिनवटा बुढाबुढी अथवा एकजना पुरुष र दुईवटा महिला, अब उहाँहरू त्यो बाटोसम्म पनि ल्याउन सक्ने अवस्था मैले दुई तिनचोटि फोन गरेर उहाँहरूलाई चाहिँ नि खबर गरेँ। कुनै पनि हालतमा बाटोमा पनि ल्याउन सकिन्न भन्ने खालको उहाँहरूले चाहिँ त्यो जानकारी दिइसकेपछि मैले हाम्रो डाक्टर साहब तुफान जीसीसँग चाहिँ अन्त पनि लगाउँदै त्यहाँसम्म पुग्दा उहाँले चाहिँ त्यो त्यति जङ्गल टपेर जान मलाई पनि ढिला हुन्छ। त्यसपछि अब रात पनि पर्ने बेला भयो, त्यसले गर्दाखेरि त्यहाँ जान सम्भव म जाँदैन, त्यहाँ जान सम्भव छैन, म जाँदैन भन्नुभयो। अनि मैले चाहिँ उहाँको घरको व्यक्तिहरूलाई के भनिसकेको थिएँ भन्दा मैले खोप चाहिँ त्यहाँ डाक्टर साहबसहित खोप लिएर आउँदैछु, कतै नजानु होला होइन, त्यहाँ खोप लगाइदिन पर्ला एकदम अशक्त व्यक्तिहरूलाई भनेर चाहिँ मैले त्यो शब्द त्यो फोनमा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराइसकेका थिएँ। अनि बाटोबाट तुफान सरले चाहिँ नि यसरी मलाई जान चाहिँ म पुगेर फर्किनलाई मलाई चाहिँ समय छैन, त्यो गर्दाखेरि मैले चाहिँ इन्जेक्सन लोड गरिदिन्छु, तपाईँले चाहिँ मिलाएर लगेर यसरी लगाइदिनु होला भनेर चाहिँ सरले भनेको कारणले गर्दा मैले चाहिँ लगेर त्यो लगाइदिएँ होइन, उहाँ घरको व्यक्तिसँग चाहिँ राय परामर्श लिएर नै।
हजुर,
अनि त्यो भइसकेपछि पछि आएर यो मैले के सोचेँ भन्दा अन्य सामान्य चाहिँ एउटा त्यो सुगरको इन्सुलेन्स दिनदिनै लगाउने होइन, त्यो जस्तै होला। अब डाक्टर साहबले सल्लाह दिइसकेपछि यसरी लगाउनुहोस् भनेर भनिसकेपछि यसलाई ठुलो असर केही पनि नपर्ला भन्ने हिसाबले मैले चाहिँ त्यो जिम्मेवारी लिएँ त्यति बेला।
हजुर,
अब त्यो जिम्मेवारी लिइसकेपछि अलि पछि गएर बुझ्दै जाँदाखेरि त यो चाहिँ अलिकति डेन्जर रहेछ होइन, यो त तालिम प्राप्त व्यक्तिभन्दा अरूबाट चाहिँ नमिल्दो रहेछ भन्ने खालको हाम्रो स्वास्थ्य प्रमुखज्यूबाट पनि चाहिँ त्यो कुरा आयो।
हजुर।
अनि मैले त्यो कुरा पनि महसुस गरेँ, अब यो नित्यान्तै चाहिँ नि यो डोजहरू मापदण्ड, अब एक त तुफान सरले मलाई चाहिँ डोजहरू त्यो 0.5 डोजभन्दा माथि लाउन मिल्दैन भनेर उहाँले आफै लोड गरेर दिनुभएको थियो। त्यो चाहिँ मैले किनकि खोपबाट जनता छुट्ने भयो, खोपबाट जनता छुटिसकेपछि फेरि उहाँहरूलाई खोप लाउन सम्भव होला कि नहोला, अनि घरको छेउनेर अलि वरपट्टि चाहिँ नि पुगिसकेका खोपलाई फेरि फिर्ता गरेर चाहिँ लैजानुभन्दा यसलाई यसरी गर्दा, यसरी सदुपयोग गर्दा कस्तो होला सर भनिसकेपछि।
इन्टेन्सन चाहिँ ठिक थियो, त्यही लगाउने व्यक्ति मात्रै अनाधिकृत हो भन्ने मात्रै छ।
हजुर हो,
त्यहाँ बिमारी भएको त केही छैन, त्यो सुविधाहरू त्यस्तो केही छैन।
होइन बिमारी केही पनि भएको छैन, मैले खोप लगाएँ।
अनि तपाईँलाई एउटा मैले ठ्याक्क सोध्नु पऱ्यो, जस्तो पहिलाको रिपोर्टमा ठ्याक्क आउँदै गर्दा एउटा शब्द आएको थियो, तपाईँले न्यायपालिकामा उजुरी गर्नुहोस् अथवा त्यहाँबाट चाहिँ लिन सकिन्छ भनेर थोरै एउटा एग्रेसिभ शब्दलाई प्रयोग गर्नुभएको थियो, कारण चाहिँ के थियो त्यो?
हजुर हजुर हजुर। होइन, कारण यस्तो थियो, मलाई हाम्रो वडा अध्यक्षज्यूले होइन त्यो बाहिरी कुरा, अब त्यो एकदम तथ्य कुरा नभएर बाहिरी कुराबाट तपाईँले चाहिँ लगाइदिएका खोप लगाइदिएको बिमारी के अरे सिरियस छन् भनेर त्यहाँ भनिसक्नुभयो।
हजुर हजुर
त्यसपछि मलाई फोन गरिसकेपछि मलाई चाहिँ एकदम पिर लाग्यो होइन, म त उहाँहरूसँग सम्पर्कमा जोडिरहेको छु, के भएको छ कसो भएको छ भनेर आफूले गरेका काम मलाई पनि डर लागिरहेको थियो कि के हुने हो भन्ने होइन, कसैलाई केही नहोस् भन्नेमा म थिएँ।
राइट।
अनि सम्पर्क फेरि मैले तत्काल फेरि त्यो घरलाई चाहिँ सम्पर्क गरेर जोडेँ, फोन सम्पर्क जोडिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने होइन केही पनि छैन, त्यस्तो केही छैन, खोप लाएर हामी खुसी छौँ, यो घरमा आएर लगाइदिनु भयो, अब हामी उहाँ जान नसकेका कारणले सेवा दिनुभएकोमा धन्यवाद छ भन्ने खालको शब्द भइसकेपछि अनि सरलाई फेरि मैले फोन गरेर सर उहाँ यस्तो अवस्था छ, अब तपाईँले एकदम चाहिँ नि उसको भरमा नबुझिकन त्यत्तिकै चाहिँ नि मलाई चाहिँ त्यस्तो खालको बेलम लगाएको कारणले अब ठिक छ, मैले अब न्यायपालिकामा मुद्दा मामिला अब जेल के के हो चाहिँ हुनपर्ने भयो भने मैले गल्ती गरिहालेँ, अब गरौँला होइन भन्ने खालको चाहिँ मैले शब्द हजुर बाध्यताको जवाब
गरुला भनेपछि यसको बाध्यतात्मक जवाब थियो त्यो तपाईँको भाषामा। सर तपाईँसँग रोकिएँ म, आएँ फेरि तुफान सर, त्यो उहाँले भनिराखेको कुराकानीमा कुनै त्यस्तो असत्य भनौँ न, खराब चिज अथवा त्यो तपाईँको के कुन चाहिँ बाध्यताले गर्दा गर्दा तिनजना व्यक्तिसँग चाहिँ पुनः अलिकति असहज रह्यो त्यहाँ, यो के थियो थोरै भनिदिनुहोस्।
अँ थोरै हल्का समस्यै भएरै हो, उहाँलाई नि बाध्यताले लिनु परेको, नत्र नि मैले नै गर्थेँ। हेर्नुहोस्, सातजनालाई घरमा गएर लगाइदिएको हेर्नु होइन, त्यतिकै नगर्ने भए त म घरै वरिबाट फर्किन त जाँदैन भन्थ्यो होला।
हजुर हजुर।
मेरो पनि आफ्नो पर्सनल होइन होइन, त्यस्तो इन्ट्रेस्ट।
तपाईँ इन्टेन्सन खराब चाहिँ होइन, तपाईँको पनि इन्टेन्सन खराब भएर चाहिँ त्यो भएको चाहिँ होइन।
होइन सर, इन्टेन्सन खराब भएको होइन।
किन भन्दा कुनै भन्छ नि यहाँनिर चाहिँ थोरै हामीले चाहिँ प्रयोग गर्न नचाहने, तर चाहिँ बनिदिने के भन्दा यो राजनीतिक पूर्वाग्राही अनि चाहिँ यो प्रकारको यो षड्यन्त्र भन्ने हुन्छ नि, यस्ता केही हुन् कि होइन? त्यस्ता केही होइन भन्नु।
होइन तिनी होइन सर, मैले अहिले दुई शब्द अरू पनि बढाउन चाहेँ। यो हामीले नित्यान्तै गरिबी दुखी जनता अनि असहाय अपाङ्ग अशक्त व्यक्तिहरूलाई चाहिँ नि सहयोग गरेको भावनाले चाहिँ नि अब म भावनामा डुबेँ भनौँ होइन, अब भावनामा यसरी सेवाइ गर्नुपर्छ, हामी जनप्रतिनिधि हो।
मतलब हामीले चाहिँ सेवै गर्नुपर्छ भनेर चाहिँ लागेको थियो, त्यसैले लाग्नुभयो।
अनि चाहिँ नि उहाँहरूले के भन्नुभएको थियो भने हामीलाई स्वास्थ्य चौकीमा गएर खोप लाउन सक्ने समय के अरे अवस्था हाम्रो रहेन।
हजुर।
अब गाडीको सुविधा छैन, बोकेर चाहिँ ल्याउँदाखेरि अशक्त बिमारीहरूलाई हाम्रो घरमा चाहिँ नि पुरुषहरू पनि नभएको, महिलाहरू मात्रै भएको, अनि त्यस्तो अशक्त चाहिँ व्यक्तिहरूलाई एउटा गाउँपालिकाले अथवा गाउँको तपाईँ जनप्रतिनिधिहरूले केही व्यवस्था गरिदिनुहोस् भन्ने आवाज पटक पटक उठिरहेपछि अनि मैले चाहिँ त्यो पहल गरेँ आउँ सर।
धन्यवाद। तपाईँ त त्यहाँको स्वास्थ्य चौकी प्रमुख पनि, अब दिँदै गर्दा कुन अब हुन त आफ्नो कर्मचारी सहितले पठाउनु भयो, तपाईँले त्यस्तो बाहिरबाट चाहिँ डाइरेक्ट उहाँलाई पनि दिनुभयो होइन, तर दिँदै गर्दा यस्तो अपवाद समस्या पर्छ जस्तो लागेर चाहिँ महसुस गर्नुभएको थियो कि थिएन?
थिएन। यस्तो पर्छ भन्ने कुरा त म त बरु भ्याक्सिन पालिकामा चाहिँ फिर्ता गर्थेँ। मैले एक डोज पनि मैले त्यसरी त विश्वास गरेर उहाँले अब त्यस भौगोलिक भए पनि सायद गर्नुहुन्छ, मलाई कि एकदम आत्मविश्वास। अब सबै कुरा त मैले त भ्याक्सिन दिएँ, अब उहाँहरूले के गर्नुभयो त्यो त उहाँहरू अहिले सुन्नुभयो नि, अब त्यहीबाट थाहा भयो।
यो अब म तपाईँलाई चाहिँ अब फाइनलमै छौँ र यति बेला हामीहरू हिजो पाणिनी गाउँपालिका वार्ड नम्बर 3 मा उठेको कोरोनाको भ्याक्सिन दुरुपयोग अथवा त्यहाँ अनधिकृत व्यक्तिले लगाइदिएको 3वटा खोपको विषयलाई लिएर त्यसको आजको पालिकामै एउटा महत्त्वपूर्ण मिटिङ बसेर यसबारे चाहिँ निष्कर्षमा गइसक्यौँ। अब तपाईँले स्वास्थ्य कार्यालयको प्रमुख भइरहँदै गर्दा, त्यो कार्यालयको प्रमुख भइरहँदै गर्दा आफ्ना कर्मचारीलाई चाहिँ परिचालन गर्ने अथवा हेर्नुपर्ने दृष्टिमा अब चाहिँ के परिवर्तन आउँछ थोरै भन्नु न।
अब त सर पनि अब कहाँ छु त्यस्तो अब काम जिम्मेवारी दिएपछि होइन, अब त्यस्तै बाटोमा फर्केर दाइला पारामेडिक्स नभए पनि अब त्यसरी लगाउनु भन्नु कुरा त अब सरको ठुलो अब गल्ती हो। त्यसमा अब म पनि इन्चार्जको नाताले पनि अब भागीदार हुनपर्छ, किनकि मेरो गल्ती नभए पनि अब उहाँले गरेपछि मेरो हेल्थ पोस्टको कर्मचारीले गरेपछि सबै परिवार मुछियो भने जस्तो भयो होइन। अब त्यसमा म पनि हुनुपर्छ। अबका दिनमा चाहिँ यस्तो गल्ती चाहिँ सरले पनि अब जिम्मेवारी सकेसम्म नलिनु, लिएपछिको जिम्मेवारी सबैले पुरा गर्नुपर्छ। रात परोस् त्यो दिन आओस्, अब त्यसरी कहिले पनि हुँदैन,
मतलब तपाईँबाट पनि गल्ती हुन्न, तपाईँका आफ्नो मातहतका कर्मचारीबाट पनि गल्ती हुँदैन। सर तपाईँले चाहिँ यो गल्ती रिपिट गर्ने कि नगर्ने अब?
गल्ती हुन्न।
होइन सर, मैले त यस्तो अब जनताको हजुर मैले रिपोर्ट त के अरे मैले त गल्तीको महसुस गरिहालेँ, त्यो गर्न मिल्दो रहेनछ भन्ने कुरा मिल्ने रहेनछ भन्ने कुरा मैले महसुस गरिहालेँ होइन।
नै अब यस सुईसँग जोडेर आएर अन्त कोही पनि हुँदैन। अब नगर्ने, मिलिहाल्छ होइन। हजुर,
सरहरूसँग मैले पटक पटक भनेको पनि छु।
भन्नुभएको छ।
अब त्यो चाहिँ हुँदैन, तर चाहिँ अब जनतालाई खोप चाहिँ कसरी सहज तरिकाबाट चाहिँ उपलब्ध गराउन त्यसको लागि हामी लागि पर्नेछौँ सर।
उपलब्ध गराउन मिल्छ। सुईको डब्बा मैले छोप्दैन, तर चाहिँ सुई छोप्ने व्यक्तिलाई चाहिँ मैले सम्बन्धित ठाउँसँग पुऱ्याउँछु।
सम्बन्धित ठाउँसम्म पुऱ्याउँछु, बरु मेरो आफ्नो खर्च लगाएर भए पनि मेरो दायित्व बन्छ। अनि आफ्नै चाहिँ नि बाइकमा पेट्रोल खर्च गरेर उहाँसँग पुऱ्याउनलाई मैले रिक्वेस्ट चाहिँ नि मेरो अझै पनि जारी रहनेछ। मैले यो यस्तो भएँ भनेर मैले त्यो काम छोड्ने छैन सर।
धन्यवाद सर। म तुफान सरसँग आएँ अब फाइनलमा है तपाईँसँग। यो हिजो हामी त्यही स्वास्थ्य चौकीमा पुग्यौँ, त्यहाँको अवस्था वास्तविक रूपमा बाहिर ल्यायौँ। आज पाणिनी गाउँपालिकाको कार्यालयसम्म पुग्दै गर्दा पनि एक प्रकारको चाहिँ यो खोपसँग सम्बन्धित टिमसँगै बसेर एउटा चाहिँ महत्त्वपूर्ण निर्णय पनि भयो र यस प्रकारको गल्ती कहिलेकाहीँ जान्दा या नजान्दा पनि हुने गर्छ।
हजुर।
आगामी दिनलाई चाहिँ तपाईँ यसबाट चाहिँ के पाठ सिक्नुभयो र हामीलाई के सिकाउनुहुन्छ तपाईँ पब्लिकले सुन्ने गरी चाहिँ के सिक्दा चाहिँ सिकेको महसुस गरौँ सर?
महसुस भनेको एउटा कुरा, ज्ञान भनेको ठुलो कुरो रहेछ होइन।
हजुर
यति हो धुन या कि एउटा सेवा गर्दा पनि सही वे र सही बाटो, बरु कानुनी हिसाबले काम बरु थोरै होस्, तर जे छ लिगल जुन भएन, चाहे उहाँहरू ठुलो मान्छे हुनुहोला या सानो गरिबै हुनुहोला, जोसुकै हुनुहोला, उहाँको लागि पहिला लिगल हुनु पऱ्यो, त्यसपछि म कामसँग अगाडि छोड्नेछु।
हजुर, काम थोरै होस्, लिगलभन्दा बाहिर जानु भएन, चाहे जोसुकै होला। पहिला कानुन त्यहाँबाट काम, यसै नै।
काम। हजुर।
ल अब अन्त्यमा है समय दिनुभएको छ। यति बेला हामी अर्घाखाँची डट कमको एउटा विशेष रिपोर्टमा छौँ र एक्सन टु पोइन्ट रिपोर्ट, हामीले हिजो फलोअप रिपोर्टमा थियौँ होइन, एक्सन टु पोइन्ट रिपोर्टमा छौँ। पाणिनी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख शेषकान्त घिमिरे हुनुहुन्छ। सर फाइनल निर्णय के भयो र अब यो केसलाई चाहिँ अन्त्यमा के निर्णयमा चाहिँ पुग्नुभयो सर, यो जानकारी गर्नु।
अब यो हाम्रो सेवा प्रदायक यहाँ खास गरेर अहिले त खास गरेर यो मुद्दासित मुछिएका दुईजना व्यक्ति, एकजना जनप्रतिनिधि र एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ।
हजुर भन्नु।
उहाँहरूलाई म के भन्छु भने कहिले पनि भावनामा बगेर आफूले गर्न हुने नहुने कुरा बिर्सेर चाहिँ सेवा भए पनि त्यसलाई चाहिँ नगर्नुहोला होइन। त्यस्तो गर्दाखेरि दण्डनीय हुन्छ भन्ने कुरा विचार गर्नु। मैले कतिसम्म गर्ने, के गर्ने, मैले गर्न हुने नहुने त्यो कुरा पहिले सोचेर मात्रै काम गर्नुहोला। सेवा को बरु दायरा बढाउनलाई भोलि पर्सि होला अथवा केही नोक्सान, सामग्रीको नोक्सान भए पनि सकिन्न भने त्यति बेला कानुनलाई मिच्ने काम नगर्नुहोला। एवं रीतिले अरू स्वास्थ्यकर्मीहरूले त्यो खालको भूमिका निर्वाह गर्नुभएको छ भने हाम्रो अहिलेको यो 3वटा डोज जुन इन्जेक्ट गर्ने गैर स्वास्थ्यकर्मीबाट भयो भन्ने जुन छ, यस्ता हरकतहरू अब आइन्दा फेरि नदोहोरिउन्।
तर यदि नभए तपाईँ थोरै जोडेँ, त्यो गैर स्वास्थ्यकर्मी एउटा भएको हो भन्ने छ भने सबैलाई यो वास्तवमा भएको हो कि होइन, यो पनि क्लियर पारिदिनुहोस् न जनतालाई।
यो उहाँले आफैले यो मैले 3वटा भ्याक्सिन डोज चाहिँ लगेर उहाँले लोड गरेर दिइसकेपछि लगाएँ भनिसक्नु भएको छ।
भएको कारणले भएकै हो, त्यो चाहिँ गैर व्यक्ति भएर आएको भन्ने कुरामा क्लियर छ।
किनभने उहाँहरूले सरसर्ती आफूले गरेको त्यसलाई अत्यन्त सेवा भाव र उद्धार गरेँ भन्ने हिसाबले गर्नुभयो। तर चाहिँ भोलि बिहान केही घटना दुर्घटना भइदिएको भएदेखि त्यहाँनिर गम्भीर समस्या हुन्थ्यो भने सँगसँगै हाम्रो मेडिकल इथिक्सले पनि त्यो चाहिँ दण्डनीय छ। स्वास्थ्यकर्मीले त्यो लोड गरेर उहाँलाई चाहिँ त्यो काम अराउन हुन्न थियो। उहाँ जाने बुझेको आफ्नो इथिक्स के हो भन्ने बुझेको मान्छे हुनुहुन्थ्यो भने हाम्रो जुन समाजसेवी जनप्रतिनिधि हुनुहुन्छ उहाँले चाहिँ ठिकै छ, अलिअलि अभ्यास मैले इन्डियातिर अन्त बस्दाखेरि पनि यो इन्सुलिन सुईहरू लगाउने ओर्ने प्र्याक्टिस भएको कारणले गर्दा सक्छु भन्ने जुन खालको आफूमा ज्ञान नभएका विषयमा पनि उहाँले चाहिँ अभ्यास गर्नुभयो, त्यो अभ्यास पनि गलत थियो।
कन्फिडेन्स।
उहाँहरूले आफ्नो गलत अभ्यासलाई स्वीकार गर्नुभएको छ र अब आइन्दा यस्ता क्रियाकलाप नदोहोऱ्याउने यहीँ त्यो अघिल्लो मिटिङमा पनि गरिसक्नु भएको छ। यहाँ पनि हामी यो नबुझेका रहेछौँ, अब आइन्दा यस्तो गल्ती कमजोरीहरू दोहोऱ्याउन भनिसक्नु भएको छ।
हजुर,
त्यसले गर्दा हाम्रो गाउँपालिकाको
त्यो तपाईँ स्वास्थ्य शाखाको प्रमुख भएको कारणले गर्दा पाणिनी गाउँपालिकाभित्रका सबै स्वास्थ्य कर्मीहरूलाई यो कोरोनासँग सुईसँग सम्बन्धित रहेर के निर्देश गर्न चाहनुहुन्छ
अब यो सुई मात्रै नभएर हरेक
स्वास्थ्यसँग जोडिएर?
स्वास्थ्यकर्मीहरूले आफ्नो क्रियाकलापमा मेडिकल इथिक्सलाई जहिले पनि सङ्कल्प गरेर सम्झेर आफ्नो दायरा कति हो त्यो ननागेर क्रियाकलाप गर्नको लागि मैले सबै साथीहरूलाई स्वास्थ्यकर्मी मित्रहरूलाई अनुरोध गर्दछु। र सँगसँगै मैले जनप्रतिनिधिज्यूहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने स्वास्थ्यकर्मीहरूलाई कुनै हिसाबले त्यो क्रियाकलापमा उत्साहित गर्न अथवा दबाब दिने काममा चाहिँ नगर्नुहोला, सहजीकरण गर्नुहोला।
निरुत्साहित गर्न।
यदि गाह्रो साह्रो छ भने हामी सबै मिलेर कानुनी कुराहरू अथवा अरू क्रियाकलापहरू बढाएर अधिकतम सेवाग्राहीलाई सेवा दिनको लागि हामी जहिले पनि तत्पर छौँ। त्यो क्रियाकलापमा हाम्रो हातेमालो रहनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु सबैलाई।
दर्शकहरू, अब हामी यस रिपोर्टको अन्त्यमा छौँ र हिजो भएको रिपोर्टको आधारमा हेर्दै गर्दा रिपोर्टमा भएको यथार्थ पोइन्ट भनेको अत्यन्तै वृद्ध र अशक्त व्यक्तिको लागि आवश्यक 3वटा खोप जनप्रतिनिधिले लगाउनु भएको, अनि वास्तवमा स्वास्थ्यकर्मी पनि त्यहाँको नजिकै क्षेत्रमा पुग्दै गर्दा थोरै समस्या पर्यो। समस्या पर्दै गर्दा आफू चाहिँ त्यहाँबाट चाहिँ ब्याक भएर उहाँलाई चाहिँ मापदण्ड यो यो तरिकाले हुनसक्छ भन्ने कुराको चाहिँ विकल्प दिँदै उहाँलाई सुई दिनुभएको र त्यो सुई लगाइदिने कामसम्म भएको भएपछि हामीले लिएका थियौँ एउटा रिपोर्ट। र वास्तवमै गर्दै गर्दा यो केसलाई पाणिनी गाउँपालिकाको अध्यक्ष सहितको टिम, प्रमुख प्रशासकीय अधिकृत सहितको टिम र स्वास्थ्य शाखाको टिमले यो केसलाई भित्रबाट विभागीय काम कारबाही सुरु गर्ने गरी यसलाई समाधान गरेको जानकारी प्राप्त भएको छ। र अन्त्यमा हिजो अर्घाखाँची.कमले उठाएको एउटा रिपोर्ट वास्तवमै पाणिनीको लागि अथवा मानवीयताको लागि रक्षात्मक थियो कि थिएन र यो विषयवस्तुलाई पाणिनी गाउँपालिकाको स्वास्थ्य शाखाले चाहिँ कसरी हेर्छ?
यो चाहिँ अत्यन्त सकारात्मक छ, किनभने यस्ता घटनाक्रमहरू फेरि पनि दोहोरिने सम्भावना बढिरहन्थ्यो। यो हामीले थाहा नपाएको भएदेखि केही पनि हुँदो रहेछ भनेर अहिले जुन खालको क्रियाकलाप भयो त्यो क्रियाकलाप फेरि अर्को अर्को ठाउँमा हुँदै गर्दाखेरि कुनै ठाउँमा घटना दुर्घटना हुन सक्ने सम्भावना रहन्थ्यो। त्यसले गर्दाखेरि सबैलाई सजग बनाउने स्वास्थ्यकर्मी जनप्रतिनिधिले हाम्रो दायरा यहाँसम्मको हो, यो चाहिँ गलत क्रियाकलाप हो भन्ने खालको एउटा जुन कार्य महसुस गर्ने क्रियाकलाप भएको छ, यो अत्यन्त सकारात्मक छ।
रियलाइज गर्ने विषय।
हाम्रो समाजमा हुने गरेका क्रियाकलापहरू मध्ये कसैले थाहा पाएको छैन अथवा थाहा नपाए योसम्मको गल्ती पनि गर्न मिल्छ भन्ने खालको, कमजोरी गर्न मिल्छ भन्ने खालको कुराहरू अब यसरी आउने छैनन् भन्ने यो क्रियाकलापले सन्देश दिएको छ।
धन्यवाद। महत्त्वपूर्ण विषयवस्तुमा समसामयिक र एउटा तरङ्गै मचाउने खालको केस बनिरहेको अवस्थामा यो विषयलाई समन्वय गर्ने भूमिका दिनुभयो पाणिनी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख शेष घिमिरे। त्यसै गरी पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का स्वास्थ्य चौकी प्रमुख मैना रायमाझी, स्वास्थ्यकर्मी तुफान जीसी र जनप्रतिनिधि मानबहादुर विकलाई धन्यवाद। र यतिन्जेल मलाई प्रविधिमा साथ दिनुभयो डम्बर विसीलाई धन्यवाद दिँदै म अर्घाखाँची.com समाचार सम्पादक परराष्ट्र मामिला तथा ब्युरो प्रमुख डिआर सुमन पनि यो रिपोर्टलाई मैले यहाँनिर बन्द गर्न चाहन्छु। र लगातार रूपमा तपाईँको गाउँमा पनि भएका कुनै पनि अनियमितताहरू, कुनै पनि समस्याहरू छन् भने हामीलाई जानकारी गराउनुहोस्। हामी तपाईँको ठाउँमा पुगेर जस्ताको तस्तै रिपोर्ट ल्याउनेछौँ। यति रिपोर्टलाई मैले यहाँनिर बन्द गर्न चाहन्छु। नमस्ते।
धन्यवाद।